राई, लीम्बु, मगर एउटा पनि अटेको छैन। यसमा पनि हामीलाई धेरै चित्त दुखाइ छ।
गुरुङ छ त, गुरुङ के त सबै जातै पछिको सांसद हुनुपर्छ र?
यता सुन्नु न हो, यत्रो जम्मा श्रेष्ठ चाहिँ 10वटा राख्दा हुने, एउटा राई राख्नु नमिल्ने, एउटा लीम्बु राख्नु नमिल्ने?
होइन भने होइन, एउटै भइहाल्यो नि। जातका राजनीति गर्न छोड्नु। श्रम संस्कृति
जातको राजनीतिक होइन।
हर्क साम्पाङले राखिदिएको त भइगयो त।
होइन, श्रम संस्कृति पार्टीमा जातको राजनीति गर्नुहुन्छ तपाईँहरू त। खस आर्य भन्ने बित्तिकै खड्काको खोज्ने, पौडेलको खोज्ने, सापकोटाको खोजेर हुन्छ? देश बनाओस्, एउटा दमाईको छोरोले देश बनाउँछु भन्दा नि मैले सपोर्ट गर्ने। तपाईँहरू जातका राजनीति गर्नुहुन्छ, जिन्दगी अगाडि बढ्नुहुन्न। तपाईँको यो सामन्तवाद सोच सकाएर आउनुहोस्। पहिलो कुरा जातको राजनीति गर्नुपर्छ। यहाँ सापकोटाको खोइ को प्रधानमन्त्री भएको छ? यहाँ नेपालमा 142वटा जात छन्, सबैका सांसद सबैका मन्त्री बनाउन जरुरी छैन। काम गरोस्, सबै जात जातिले बस्न खालको समावेशी देश निर्माण गरोस्, सबैले जागिर पाओस्, धर्मनिरपेक्षताको देश हो, सबै इक्वालिटी कास्टको देश हो त्यो भनेर सम्मान गर्दै आएको छ भने श्रेष्ठले पनि भोलि नेवारको लागि मात्र कानुन बनाउँछ र सबै मिलेर बनाउँछ नि। तातो न छारो कुरा गरेर यहाँ अब सापकोटाको पनि सांसद खोज्ने, अनि यहाँ घिमिरेको खोज्ने, खस आर्यमा हाम्रो सापकोटाको परेन त रासोपाले यत्रो 17 जना खस आर्यमा राख्दाखेरि सापकोटा नामको किन राखेन भन्दै मैले झगडा गर्न जाने कुरा त हुँदैन। तपाईँ हामीले यस्तो कुरा छोडिदिनुहोस्, यो जातको राजनीति गर्न आजैबाट बन्द गर्नुहोस्। राई, लीम्बु, नेवार सुन्नुहोस्, राई, लीम्बु, नेवार, तपाईँको चाहिँ नि तामाङ हाम्रो हरेक जनजातिमा हुनुहुन्छ। गुरुङ परेपछि फेरि मगर पनि पर्नुपर्छ, लीम्बु पनि पर्नुपर्छ भन्ने भाष्य हुन्छ भने तपाईँहरू फेरि जातको राजनीति गर्न खोज्दै हुनुहुन्छ। तपाईँहरूले जिन्दगी राजनीति गर्न सक्नुहुन्न। तपाईँको सोचमा, तपाईँको ब्लडमा सामन्तवाद सोच र तपाईँको जातको राजनीति गर्ने सोच अगाडि आइसक्यो। अब मैले सापकोटाको खोज्ने, खड्का पऱ्यो भनेर जला सङ्ग्रौला परिन अब खसारीबाट होइन, अब फेरि सापकोटाको किन परेन त, खोइ त किन राखेन रासोपाले भनेर झगडा गर्न जाने। 142वटा थर छन् नेपालमा, 142वटा थरका सांसद खोजेर हुन्छ? सबैको वकालत गरोस्। म सापकोटा भोलिको दिनमा सदनमा पुगेँ अथवा एउटा मन्त्री बने भनेदेखि मैले सबै जात जातिलाई बस्न लायकको देश निर्माण गर्ने हो नि। यहाँनिर चाहिँ मैले अब तपाईँको यहाँ म सापकोटा हुँ, मेरो सापकोटाको लागि मात्र कानुन निर्माण गर्छु म त भन्ने अधिकार कसलाई छ यहाँ? सोभिता गौतम मन्त्री हुन लागेकी छिन्, बालेन शाह मधेसको छोरो हुन लाग्छ, अब तपाईँको चाहिँ नि मगरको पनि प्रधानमन्त्री बन्नुपर्छ, सापकोटाको पनि भनेर जातिवादी राजनीति गर्न मिल्छ तपाईँहरूको सोच? जोसुकै आओस्, देश बन्नु पर्यो। तामाङको छोराले देश चलाउँछु भन्दा पनि जनमतबाट आओस् दिनुपर्छ, बाहुनको छोरो आए नि दिनुपर्छ, मधेसी समुदायको आए पनि दिनुपर्छ। तपाईँले समाजमा यस्तो भ्रम र अराजकता र जातीयताको राजनीति एकदम अरूलाई ज्ञान बाँड्दै हुनुहुन्छ कि यो बोर्डमा आएर बोल्दा यहाँ सयौँजनाले हेर्दै हुनुहुन्छ। यस्तो खालकोबाट तपाईँहरू मानसिकता ग्रस्त हुनुहुन्छ। अहिले ठाउँ ठाउँमा बोर्डमा सोसल मिडियामा के भनेर छ, राई मगरको परेन अरे। गुरुङ, राई, मगर, नेवार हामी सबै जनजाति कोटामा हाल्ने भनेपछि नेवारको छोरोले नि भोलि सबैको लागि एउटा समावेशिताको कानुन निर्माण गर्छ। त्यहाँ चाहिँ म एउटा नेवारको छोरो हो, हाम्रो श्रेष्ठ परिवारको मात्र कानुन बनाउने भनेर आफ्नी बुढीलाई घर किन्ने जग्गा किनेर बनाउने हो र? होइन नि। नेवारको छोरो गयो नि बाहुनको लागि पनि बस्ने देश बनाउँछ, अनि तामाङको पनि बनाउँछ, 4 जात 36 वर्णको फुलबारी भन्ने देश सबैको लागि बस्न लायकको बनाउँछ। यस्तो कुराबाट तपाईँहरू मुक्त हुनुहोस् साथीहरू। म प्लिज एउटा कुरा चाहिँ के भन्छु भनेदेखि चाहे बाहुनले बनाओस्, चाहे कामीले बनाओस्, चाहे दमाईले बनाओस्, चाहे तपाईँको चाहिँ नि यो अरू जनजाति कुनै तामाङ भोटे जसुकैले बनाओस्, देश बन्नु पर्यो। तर यस्ता जातै पछिका सांसद खोजेर केही गर्नु पर्दैन। गुरुङ पनि नसमेटेको भए ल, नेवार पनि नसमेटेर शुद्ध पौडेल एक बाहुन खसारीबाट मात्र थियो भने भन्न सकिन्थ्यो होला। जनजाति कोटामा नेवार राखेको छ, सुदन गुरुङ, सुदन गुरुङकै क्षेत्रबाट हाम्रो एकजना गुरुङ पर्नु भएको छ, एउटै हो त हाम्रो किराँत सोसाइटीबाट जो गयो नि जान। यति कुरा बुझ्नुहुन्न। सबैभन्दा पहिला नेपाली हो, नेपाल बनाउनलाई लडिरहेछ। सुदन गुरुङले गुरुङको लागि मात्र घर बनाउन गएन, धादिङकी आशिका तामाङले तामाङको लागि हेर्न गएन, सिङ्गो नेपाल बनाउँछु भनेर हिँड्ने मान्छेहरू। अनि यस्ता सोच ल्याएर तपाईँहरू बस्नुहुन्छ यार। हर्क साम्पाङको पार्टीमा किन यस्तो जातिवादी कुरा आउँछ? प्लिज टपिक बन्द गर्नुहोस्। तपाईँहरू साँच्चै नै राष्ट्रिय राजनीति गर्ने हो भने जातको राजनीति गर्न आजैबाट छोड्नुहोस्। फलानु जात जातै पछि खोजेर हुन्छ। अब म भोलि सापकोटाको बनाउने भनेर म मुद्दा हाल्न जानु रास्वपालाई, सापकोटाको खोइ को भयो यो देशको प्रधानमन्त्री र सापकोटाको को सांसद भयो? यत्रो 182वटा सांसदमा एकजना सापकोटा परेन भनेर म झगडा गर्न जानु जातको राजनीति गर्न? यो कुरा बन्द गर्नुहोस् तपाईँ आजैबाट। राई लीम्बु नपरे नि गुरुङ परेछ, नेवार परेछ, भइहाल्यो नि। अब यो कुरा मैले यति भन्न चाहेँ सम्पूर्णलाई, देश बन्नुपर्छ, सबै समावेशी छ, इक्वालिटी छ, हामी जात जातको राजनीति गर्ने र यसलाई सांसद राखेन भनेर जातै पछिको सांसद खोज्न नआउनुहोस्। मधेसको छोरो प्रधानमन्त्री भयो भनेर अब भएभरका 77 जिल्लाका नेवारको छोरो ऊ हुने, अब जातै पछिका प्रधानमन्त्री बनाएर कति 142 जना प्रधानमन्त्री बनाउने भने यो कुरा बन्द गर्नुहोस् प्लिज गाइस। मैले यति भन्न चाहेँ। अब
तपाईँहरू के फर्स्ट अफ अल मैले जातको कुरै गरेको छैन।
गाली
तपाईँहरूको रास्वपाको मात्रै लाइफ हो भने हामीलाई नतान्नु क्या।
ए होइन हौ सोल्टी, तपाईँलाई बिजु सर तपाईँलाई भने होइन, तपाईँलाई भने होइन, सुन्नुहोस्।
प्रतिस्पर्धामा 101 बोल्नुपर्छ क्या। तपाईँहरू यस्तो कुरा नगर्नु न। मैले
मैले भनी
तपाईँहरू होइन तल
के जातको कुरा गरेको छु?
के ल्याङल्याङ गरेको यार, थाहा छ कि आज
ए बिजु सर तपाईँलाई भनेको होइन के, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई भनेको होइन।
यहाँ कमेन्ट कुदाएको देखेको छैन, यहाँ कमेन्ट कुदाएको देखेको छैन। कस्तो दिमाग नभएको राई रहेछ।
तल कमेन्टमा हेर्नु त कति थोक बोलिएको छ, हेर्नु त तल तपाईँ हेर्नु न बिजु
किन म्युट गर्नुहुन्छ दिपेन्द्र सर?
सर, तपाईँलाई भनेको छैन, तपाईँलाई त सम्मान छ के, तल हेर्नु म।
नगर्नु है, म्युट मैले गरेँ होइन। हाम्रो
ए समावेशी त हुनुपर्छ भन्ने कुरा भयो।
तपाईँले अघि भन्नुभएको थियो राई किन अटेन भन्नुभएको थियो त।
केमा समावेशिता हुने भाइलाई बालेन पक्नु, म यो विषयमा एउटा कुरा बुझाइदिन्छु।
अनि तपाईँले अघि राई किन
तपाईँले समावेशी भन्नुभयो, तपाईँले एकछिन छोरीको मामु तपाईँहरू एउटा विशेष टपिकमा चाहिँ नबोल्नु न, बिचमा हाइजेक नगर्नु न।
तपाईँ राईलाई बटुलेर लिएर आउने भनेको यही मान्छेले हो क्या?
त बिजु सर तपाईँले केमा समावेशी भने? के राईको छोरोले गएर राईलाई मात्र कानुन बनाउने हो कि बाहुनको छोरो गयो नि सबैलाई बनाउने हो?
ए कस्तो दिपेन्द्र सर, तपाईँ यत्रो राजनीति गरेर यत्रो लाइफ चलाउनुहुन्छ, तपाईँलाई यति कुरा थाहा छैन भने तपाईँले किन लाइफ चलाउनुहुन्छ?
तपाईँले समावेशी के को कुरा भने?
मैले भन्नु खोजेको यता सुन, समानुपातिकमा हाम्रो राई नै प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन हाम्रो भनाइ, लीम्बु नै प्रधानमन्त्री हुनु भन्ने भनाइ छैन।
तपाईँले त जात भन्नु, अनि गुरुङको राख्ने बित्तिकै समावेशी भन्ने हो त, एउटै हो नि। अनि तपाईँले त भन्नुभयो त अघि, अनि तपाईँले किन अनि गुरुङ परे श्रेष्ठ परिसकेको छ त सबै जातै पछेको सापकोटा किन परेन त?
तर एउटा समावेशीमा यता सुन,
तपाईँको जनजाति कोटामा श्रेष्ठ।
राईको बुद्धि नै हुँदैन नि, कहाँ राईलाई मिसाउने भने के? फेरि फेरि न।
तपाईँ तल बस्नुहोस्, यस्तो धेरै जातमा नि नजानु कि सिस्टर, एकजनाले गर्दा सबै बौद्धिक राईहरूलाई त्यस्तो नभन्नु।
मैले तपाईँलाई यता सुन्नु न, गुरुङ परेको छ, तामाङ परेको छ, आदिवासीबाट परेको छ, मैले भनेको छुइनँ परेको छैन, तर भन्नु खोजेको झापा जम्मा जम्मी झापा क्षेत्र नम्बर 5वटा छ, जम्मा जम्मी क्षेत्र नम्बर 5वटा, क्षेत्र नम्बर 5वटा रास्वपाले जित निकाल्दाखेरि कुनै पनि एउटा समावेशी हुँदाखेरि जस्तै श्रेष्ठ 10-15वटा पर्ने भने एउटा समावेशी त हुनुपर्छ नि त। राष्ट्रिय राजनीति गरेपछि त एउटा समावेशी हुनुपर्छ भन्ने मात्रै हाम्रो धारणा।
केमा हुनुपर्ने समावेशी तपाईँलाई? तपाईँले त जातको राजनीति गर्नुभयो
नपरोस् होइन, नपरोस्, हाम्रो चित्त दुखाइ छैन, तर त्यो राखेको चाहिँ राम्रो होस् भन्ने चाहिँ हाम्रो धारणा हो क्या। धारणा त राख्नु पाइन्छ नि सर।
होइन, जातमा जानुहुन्न सर। यो तपाईँ यस्तो सुन्नुहोस्, अहिलेको युगमा यो कुरा बन्द गर्नुहोस्। इन्दिरा राणा मगर झापाबाट प्रत्यक्षबाट नि हुनुहुन्छ त, समानुपातिकमै चाहिन्छ भन्ने छैन। समानुपातिकबाट तपाईँको श्रेष्ठ यथावत गुरुङहरू पर्नु भएको छ भने
तपाईँलाई झापाको लु, तपाईँलाई यति थाहा छ नि, झापा क्षेत्र नम्बर 5बाट जम्मा जम्मी को को छ लु भन्नु त? तपाईँले रास्वपाको प्रतिनिधिहरू प्रत्यक्षमा तपाईँले नाम भन्नु त लु,
हाम्रो झापाबाट यहाँ सुन्नुहोस् म भनिदिन्छु, बालेन शाह एकजना, इन्दिरा दुईजना, हाम्रो झापाबाट भने होइन।
लु भन्नु।
तपाईँले झापा जिल्लामा हाम्रो प्रत्यक्ष उठेको भन्नुभएको कि समानुपातिकको कुरा गर्नु?
प्रत्यक्षबाट।
प्रत्यक्षकै भन्दैछु म, सुन्नुहोस् न।
ल।
झापाबाट बालेन शाह एकजना, इन्दिरा दुईजना, निशा डाङ्गी तिनजना, अनि हाम्रो अर्को के अरे, हाम्रो अर्को को हुनुहुन्छ अरे लाक्पा दादा, हजुरलाई थाहा छ? मैले यो तिनवटा चाहिँ थाहा छ है। हाम्रो जो जो के अरे मलाई नाम आएन के उहाँ हुनुहुन्थ्यो नि, उसँग भिड्ने क्या,
कोसँग?
हाम्रो मलाई कस्तो नामै याद भएन।
एकजना वकिल अनि अर्को के भन्छ ऊ
जे होस् ल यथावत किन ल भन्नु न, ठिक छ।
बिर्स्यो मैले।
हामीलाई सबैजना एक सय कति 82 जना
यज्ञमणि।
हो, यता सुन्नु, यता सुन्नु है, मैले भन्नु खोजेको ल, इन्दिरा राणा मगर हो, थाहा छ मलाई, इन्दिरा राणा जनजातिबाट बिलङ
हुनुहुन्छ।
यज्ञमणि न्यौपाने।
गर्छ, मैले बुझेँ। तर भन्नु खोजेको समावेशी त रास्वपालाई यो खाले समावेशीमा परेको भए रास्वपाले यस्तो खाले अहिले रास्वपालाई कति विरोध परेको छ थाहा तपाईँलाई थाहा छ नि, मिडियामा आइरहेछ विरोध। हामीले जातीय कुरा गरेको होइन, हामीलाई नराख्नुहोस्।
तपाईँहरू जस्तो विरोधीले गर्ने हो विरोध भो, नसिकाउनु। अति अराजक बन्नुभयो तपाईँ।
राईहरू सबै हर्क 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 बनेर हिँड्छ अनि कहाँबाट रास्वपामा सिट पाउँछ?
तपाईँकै अनि त्यही त नि, अझ
ए त सुनमा सुगन्ध हुन्छ
सुनमा सुगन्ध
त्यही त
भन्ने पनि
आउनु पर्यो नि।
लाक्पा सरले भन्नुभएको म एउटा कुरा भन्छु नि,
रास्वपाले चाहिँ अझ जातीय कुरा गर्यो अरे ल
मेरो कुरा
म एउटा कुरा भन्छु नि,
भएसम्म ल।
अब तपाईँहरू जम्मा जम्मी 3 3 6 2 8जना चाहिँ तपाईँहरू
के अरे एकछिन है भाइ,
एकै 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 मिनट बोल्नु है।
रास्वपामा म एउटा प्रतिस्पर्धी हुँदाखेरि
भाइ एकछिन दिपेन्द्र
एक मिनट,
तपाईँले मलाई एकछिन निकाल्नुहुन्छ भने त के भयो त
भाइ
हजुर
यो? मेरो कुरै
जम्मा जम्मा एक
हजुर
एकछिन म्युट गरिदिनु त यहाँ बिजु सरलाई।
मिनट बोल्नु है। आरामै हुनुहुन्छ जय घन्टी है।
प्लिज मेरो दिदी बोल्दै हुनुहुन्छ है, एकछिन लेमन दिदीलाई बोल्न दिनु।
एकछिन है, एकछिन बिजु सर, के अरे हजुरले खासै मन दुखाउनु त्यो गुनासो गर्नु पर्दैन कि, किन भन्दाखेरि के अरे उहाँ त्यहाँबाट हामी राई लीम्बु भनौँ न, हामीले चाहिँ के भन्दाखेरि नि जे होस् के अरे प्रायः जस्तो हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि हर्क सरलाई चाहिँ जिताउने हाम्रो चाहिँ एउटा चाहना थियो नि त होइन। अनि त्यही भएर हामीले खासै अरू पार्टीहरूलाई त्यस्तो महत्त्व नदिएको कुरा बुझिन्छ होइन। अनि के अरे अहिले अब हर्क सरकोबाट पनि त जितेर आउनु हुँदैछ।
होइन, तपाईँको पनि रङ यो रङ सोचाइ है तपाईँको, यो यस्तो गरेर नगर्नु है, जिताउँछु भन्ने कुरा नगर्नु है प्रतिस्पर्धामा।
तपाईँ नै राइट हुनुहुन्छ त नि, किन रङ मान्छेसँग बसिरहनु भएको छ? जानु, तपाईँको काम छैन।
अचम्मै छ यार।
अरूको कुरा अनि राम्रो हुने अरे, अनि अरूको कुरा रङ हुने।
तपाईँले एकछिन है दीक्षाना मिस, म भन्छु, तपाईँले अघि भन्नुभएको हो कि होइन? अघि एकछिन ल,
दिदीले केही कुरा राख्न लाथ्यो है, बुझ्न नि नखोज्दो हुनुहुँदो रहेछ हाम्रो बिजु सर।
ल ल ल म बुझेँ, ल
अघि।
एउटा दिदीलाई एउटा कुरा सुन्नुहोस् न, बिचमै हाइज्याक गर्नुहुन्छ।
तपाईँले भन्नु, ल म बुझेँ, ल ल म म्युट गर्छु ल।
स्विट दिजु भनिस्यो त केही कुरा बोल्दै हुनुहुन्थ्यो, दिदीको सुनौँ न, सबैजना बिस्तारो बोल्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ त हर्क सरलाई जिताउने भन्ने कुरामा जानुभएको थियो। म एउटा कुरा चाहिँ के भन्छु भने सुन्नुहोस् है साथीहरू, म चाहिँ भन्छु नेपाल बनाओस्, मभन्दा ट्यालेन्ट कोही आउँछ भने म उहाँको मेरो शिर चाहिँ उहाँको पाउमा झुक्न तयार छु। देश बनाउनु पर्यो, देश बनाउने एजेन्डा लानु पर्यो, म सापकोटै थर भएको चाहिन्छ भनेर चाहिँ म भन्नु दिनँ। हामी योभन्दा जातको राजनीतिक जान्छ, यसले नेगेटिभ न्यारेटिभलाई माइन्ड बनाउँछ, ग्रो गराउँछ। हेर्नुहोस् है, एउटा नेगेटिभ माइन्डलाई चाहिँ ग्रो गराउने काम गराउँछ। हामी यो जातको भएन त्यो जातको नभनौँ, समावेशी कहाँ भनौँ भने कानुन निर्माण गर्ने बेला भनौँ। तपाईँको यो नेपालको कानुन राईको छोरालाई अर्को, बाहुनको छोरालाई अर्को लाग्ने भयो, त्यसलाई त्यस्तो कुरामा भण्डाफोर गर्न मिल्छ हामी। होइन भने इक्वालिटीको व्यवस्थामा जुनसुकै जातको आए पनि मजाले काम गरोस् भन्ने हो। अनि तपाईँले जनजाति कोटाबाट श्रेष्ठ गुरुङहरू पर्नुहुन्छ, अब मगर राई अब यथावत अरू को को छ सबैजना खोज्न थाल्यो भने खस आर्यबाट अब दिपेन्द्र सापकोटा, खड्काले माग्ला, फेरि तपाईँको पौडेलले माग्ला, फेरि तपाईँको घिमिरेले माग्ला। यस्तो जातमा नजाउँ साथीहरू, please guys stop your topic. म चाहिँ के भन्छु भने हामी कस्तो खालको सन्देश बनाउँ भने जोसुकै आओस् इक्वालिटीको व्यवस्था गरोस्, अनि तपाईँको भनेको जस्तो एउटा सङ्घीय लोकतान्त्रिकलाई बनाओस् क्या।
ए सर दिपेन्द्र सर, तपाईँको यो आर्यन भनेको के? आर्यनभित्र कुन कुन पर्छ भन्नु त?
आर्य समाज भन्छ नि, आर्य हाम्रो आर्यन होइन।
अनि आर्य समाजभित्र को को पर्छ भन्नु त लु?
त्यही त हजुरले हेरेर आउनुहोस् त, सबै पर्छ छेत्री हाम्रो कहाँ छ
आर्यमा म भनिदिन्छु दिपेन्द्र भाइ,
सापकोटा पर्छ कि पर्दैन भन्नु त?
हुन्छ हुन्छ।
दिपेन्द्र भाइ म भनिदिन्छु। आर्य भनेको ब्राह्मणहरू हो है, तपाईँ खस भनेको छेत्रीहरू हो, आर्य भनेको ब्राह्मणहरू हो।
खस आर्यमा एकै ठाउँमा छ के त्यो व्यवस्था अहिलेको
अनि तर त्यो एउटै एकै ठाउँमा मिसाएर भनिदिएको छ, तर क्लस्टर छुट्टा छुट्टै हो।
मान्छेले देश बनाउँछ हौ, गु खानेहरू कति हल्ला गरे।
जातमा गयो क्या उहाँ।
यता सुन, देश बन्यो, बालेनले देश बनाउँछ, रवि लामिछानेले रास्वपाले देश बनाउँछ, हामी खुसी छौँ। तर भन्नु खोजेको समावेशीमा चाहिँ, समानुपातिकबाट समावेशीमा चाहिँ सबैलाई समेटेको भए यस्तो विरोध हुँदैन भन्ने मात्रै हाम्रो भनाइ हो क्या।
समाट्या छ।
दिपेन्द्र भाइ, म एक फेरि म उत्तर दिउँ है।
तपाईँहरू मेरो कुरा चाहिँ राख्नै दिनुहुन्न, मलाई म्युट गरे गरे गर्नुहुन्छ।
सबैलाई नमस्कार। सर सबैलाई नमस्कार, सबैलाई नमस्कार।
होइन, यस्तो हो के सर, अस्ति के भयो
हामीलाई लीम्बु नै
लेमन
भन्दाखेरि
चाहिन्छ, राई नै चाहिन्छ भन्नु खोजेको होइन, तर समावेशी चाहिँ
मलाई एक मिनट म बोलौँ है।
स्विट दिजुले के
हुनुपर्छ भन्ने मात्रै
बिजु
भन्दै हुनुहुन्छ दादा,
हो क्या।
सर एक
एकछिन स्विट दिजु बोल्नु त।
मैले के भनेको भने नि, मैले के भन्न लागेको भने अस्ति हाम्रो पूर्वबाट आदिवासी जनजातिमा पनि के अरे रास्वपामा कतिजनाले उ गर्नुभएको थियो नि त, सदस्य अथवा त्यो केमा आउनुभएको थियो होइन। तर त्यतिखेर कसरी बिचरा उहाँहरूको खुट्टा तानेर उहाँहरूलाई त्यहाँनिर बसी नसक्नु बनाएर चाहिँ कतिजनाले राजीनामा गरेर जानुभयो नि त। त्यो कुरा पनि हजुरले बुझ्नुपर्ने हुन्छ कि। मैले त्यही भन्न लागेको हजुरलाई।
हो, इन्द्र कला राई के हाम्रो राई आउनु भएको थियो, समानुपातिको सबैभन्दा पहिलो नम्बरमा हुनुहुन्थ्यो, उहाँले पछि फिर्ता लिनु
स्विट, यता सुन्नु न, त्यसमा हामी सहमति छौँ, होइन, हामी सहमति छौँ
गायिका
पर्यो।
त्यसमा।
सत्यकला राई, सत्यकला राई हुनुहुन्छ।
हामी सत्यकला राई उहाँ
सत्यकला राईलाई र्याख र्याखी पारे धरानका मान्छेहरूले,
अनि उहाँको
हो
ए
कति इज्जत गयो।
भनेको।
तपाईँ कस्तो दिपेन्द्र सर त,
श्रीमान नवल खड्का, नायक नवल खड्का फेरि तपाईँको माटोमै जानुभएको थियो है, दुईजना बाँडिएर जानुभएको थियो। तर सत्यकला राईको खुट्टा तानियो क्या त्यहाँनिर। राजनीतिमा भनेको त आफ्नो इच्छा अनुसार गर्ने हो नि त, यो चाहिँ अलि राम्रो भएन है।
यता सुन्नु न,
अर्को कुरो के भयो भनेपछि तपाईँहरूको
यता सुन्नु न सर, म सत्यकलाको स्टोरी तपाईँलाई म सुनाइन्छु है। यता सुन्नु मेरो एउटा कुरा, सत्यकला राई हो, नवल खड्का एउटा हिरो हो।
ए दुनियाँको स्टोरी नसुनौँ हौ,
यता सुन, यता सुन, म तपाईँलाई
हेलो एक मिनट
होइन तपाईँ बिजु सर प्लिज, होइन तल बस्नु सर,
कहाँ कहाँको स्टोरी सुनाएर
एक मिनट
होइन यस्तो दाइ
बसेको छ यार।
बोल्नु न।
यत्रो जनालाई हामीले नेगेटिभ न्यारेटिभलाई चाहिँ पब्लिक गर्दैछौँ, जातको कुरा गरेर फेरि हाट भैलो मचाउँदैछौँ। म प्लिज गाइस सबैजनालाई भन्छु, खड्कासँग बिहे गरे पनि अब तपाईँको त सामन्तवाद सोचमा गयो, उहाँ एउटी राईकी छोरी नै त एउटा जनजाति कोटामा हुनुहुन्छ।
ए भाइ
खड्कासँग बिहे गर्ने बित्तिकै तपाईँले कस्तो भन्नुभयो भने अब खड्कासँग बिहे गरे ऊ त बाहुन हो भन्न थाल्नुभयो। तपाईँ यहीँबाट गलत हुनुहुन्छ। उहाँ किराँत सोसाइटीबाट हुर्केर बिहे गर्दैमा त्यस्तो खालको भाष्य पनि छोडिदिनुहोस्। हेर्नुहोस् है, जोसुकैसँग सुमाना श्रेष्ठले पनि अर्कैसँग बिहे गरे हो, तर उहाँले हाम्रो जनजाति कोटाबाटै पाउनुहुन्छ। उहाँको थर के छ नागरिकतामा, कुन खालको नागरिकता लिएर चाहिँ उहाँ सदनमा जानुभएको छ, त्यसले भ्यालु गर्छ। हेर्नुहोस्, दिपेन्द्रको यहाँ फेसबुकमा सापकोटा अनि थरमा चाहिँ तपाईँको श्रेष्ठ छ भने मेरो श्रेष्ठ हुन्छ। उहाँको त्यो राई नै नागरिकतामा छ, उहाँ राई आइडेन्टिटी ल्याएर नै उहाँले जागिर खाइरहनु भएको छ। हरेक अड्डा अदालतमा उहाँको राई सिफारिस छ भनेदेखि उहाँ एउटा किराँत सोसाइटीकी छोरी हो भने उहाँले जनजाति कोटाबाटै आफ्नो अधिकार पाउनुहुन्छ क्या।
तपाईँले खड्कासँग बिहे गरेर मात्र खड्का हुँदैन। हेर्नुहोस्, नागरिकता के छ, नागरिकता कुन अधिकारमा बनाएको छ त्यसमा भर पर्छ। तपाईँले यति साना कुरा त बुझ्नु भएको छैन, अनि हजुरले कसरी चाहिँ राजनीतिक बहस गर्नुहुन्छ? यो जातको कुरा छोडिदिनुहोस्। अब तपाईँलाई केमा पेट पोल्या हो म जान्दिनँ। हिजो सहकारी ठग र लुसिफरलाई नै आज 2/3 सरकार दिएर पठाउने यही जनता हो। 182-83 सिटलाई हामीले भ्यालु गरौँ, सम्मान गरौँ, काम गर्ने मौका दिउँ। यस्ता खालको कुरा यो जातमा यो भन त्यो भन नभनौँ प्लिज। म चाहिँ यो चाहिँ स्टप गर्नु भन्छु हजुरलाई। बोल्नु बोल्नु। हाम्रो वासुदेव दाईले के भन्न लाग्नु भएको थियो है?
हेलो सबै।
यस्तो हुन्छ कि दिपेन्द्र सर, यिनी अराजक जति बोले पनि बोल्छ, हामी चाहिँ यो चाहिँ उतिर जाततिर नजाउँ कि। यिनी अराजक जति बोले बोल्छ कि आफ्नो थुतुनो दुख्छ, हात दुख्छ, साइड लाग्छ कि यिनी कुकुरलाई जति अनि चे भनेर बर्तन कुकुर आउला, यिनी कुत्ता चाहिँ उता दौडेला कि उता खोलाका किनारतिर जा, कसैले हग्यो होला त्यतातिर चाट्न जा।
नमस्कार है त सबैजनालाई नमस्कार।
ओके ओके, म एकैछिन
एउटा कुरा के मेरो चाहिँ हामी नेपाली भएर कहिले बाँच्ने कि, हामी नेपाल र नेपाली भएर कहिले बाँच्ने कि?
एक्ज्याक्टली एक्ज्याक्टली।
कहिले जातको नाममा बाँडिएछ, कहिले धर्मको नाममा बाँडिएछ, कहिले पार्टीको नाममा बाँडिएछ, कहिले बालेन हर्क रविको नाममा बाँडिरहेछ।
तर सुन्नुहोस् है,
हामी यसरी बाँडेरै बस्ने हामी जिन्दगीभरि हाम्रो नेपालीहरू। हामी नेपाल र नेपाली भएर कहिले बाँच्ने? हामी विदेशमा मात्र नेपाल र नेपाली, नेपालमा मात्रै गुरुङ छेत्री राई लीम्बु, म बालेनको, म हर्कको, म राजाको, म रानीको, म यसको यो पार्टीको ऊ पार्टीको भनेर हामी जिन्दगीभरि यसरी बाँडेर बस्ने हामी नेपालीहरू। हाम्रो औकातै यही हो। अनि यस्तै यस्तै कुरा भयो भने यस्तै यसमा राजनीति खेल्छ कि।
पोइन्ट चाहिँ बाबु भाइ, एउटा कुरा हजुरको
हामी जबसम्म यस्तो यस्तो कुरामा बाँडिन्छौँ तबसम्म यस्तै यस्तै कुरामा लुप होल, यस्तै लुप होल खोजेर राजनीति हुन्छ कि, जस्तो इन्डियामा बीजेपीले गरिरहेको छ हिन्दू मुस्लिममा, अनि यस्तै यस्तै राजनीति खेल्छ, अनि त्यसपछि देशलाई झन् धराप हुन्छ कि। हामी अहिलेको समयलाई त नेपाली भएर बाँच्ने होला नि, हामी अहिले पनि हिन्दू मुस्लिम धर्म सर्म भनेर बाँडेर हिँड्दैनौँ क्या।
तपाईँको दादा हाम्रो मेलिना राईले क्या एकचोटि मेलिना राईले पनि ऊ बराइली हाम्रो एकदमै राम्रो गिटारिस्ट, नेपालको टप गिटारिस्ट ऊ के बराइलीसँग बिहे गरेर इन्गेजमेन्ट गर्दाखेरि विरोध गर्नुभयो। हामी भन्छौँ बाहुन जातिले मात्र चाहिँ जातको विरोध गर्यो, जात जातिमा भन्छौँ, सबै जात जातमा होला। म चाहिँ भन्छु हामी नेपाली हो, पहिलो कुरा हामी नेपाली हो, हामी सबै बाँच्ने लायकको देश बनाउनु पर्छ। भोलि रवि लामिछानेहरू र बालेन शाह जस्तो पात्रले देश बेच्ने कुनै हालतमा काम गरे भने त्यो बेलामा सडकमा हामी आउनुपर्छ। यो देश कसैको वीरता होइन, तर म चाहिँ भन्छु जनता बाँचे देश बाँच्छ। हेर्नुहोस् है साथीहरू, नेपालको ढुङ्गा माटा कुनै बाउले बोकेर लाने होइन र त्यो बोकेर सक्दा पनि सक्दैन। पहिलो कुरा के हुनु पर्यो भने तपाईँ हामी चाहिँ बाँच्ने लायकको देश बनाउनु पर्यो। म सेटिस्फाई हुनु पर्यो, मेरो देशमा बसेको मैले कल्पना गर्ने महसुस हुनु पर्यो, एउटा सुन्दर नेपालको कल्पना गर्न पाउनु पर्यो। यतिकै नेपाल बस्छु म, नेपाल बचाउँछु नि, त्यो पूजै नगर्ने मन्दिरको के अर्थ भयो र? तपाईँले गाउँमा त घर छोडेर आउँदा धमिरा लाग्छ, मान्छे बसिन्जेल सबै राज्य सृष्टि चल्छ। यो देश नेपाली जनता नै बाँच्न पाउँदैनन्, नेपाली जनतालाई नै भनेको जस्तो अधिकार दिँदैन, नेपाली जनतालाई नै रोजगारको व्यवस्था हरेक कुरामा समावेशिता छैन भनेदेखि देश नेपाल नेपाल भनेको अर्थ हुँदैन। पहिलो कुरा हामी बाँच्नु पर्यो, हामी बाँचे हाम्रो देश बचाउँछौँ, देश बाँचे यो विश्वले हामीलाई मान्छ र सम्मान गर्छ। हामी यस्तो कुरामा जाउँ, अब यस्तो कुरामा छोडिदिउँ, हामी जात जाति भातीको कुरा नगरौँ। फर्स्ट टु फर्स्ट हामी सबै नेपाली हो। मैले चाहिँ यति भने, हाम्रो बोल्नु है हजुरहरू बोल्नु है।
धन्यवाद भाइ, म धेरै दिनपछि आएको, म तिमीलाई गाली।
ल ल, तपाईँहरू मात्रै बोल्नु, म सुन्छु। ल ल, ठिक छ।
होइन कुरा राख्नुहोस् तर कास्टमा नजाउँ के हामी।
होइन, कसरी म कास्टमा गएको?
अब यो
तपाईँहरू आफै त्यस्तो कास्टको कुरा गर्नुहुन्छ, म कसरी कास्टमा गएको छु?
हजुरले समावेशिता जातको अब म
अहिले तपाईँले अहिले मेलिना राईको कुरा गर्नु, तपाईँले मेलिना राईको बारेमा पनि तपाईँले हाम्रो राई लिम्बूको चाहिँ राईको चाहिँ तिन चुला भन्ने हुन्छ क्या, त्यो तिन चुलाबाट मात्रै निकालेको क्या मेलिना राईलाई। तर मेलिना राईले अब त्यो क्यान्सल गर्यो त उसको एकजना क्यान्सल,
तर उहाँ त होइन विरोध गरे नि सबैले। मेलिना राईलाई कति कमेन्ट आयो तपाईँहरूको थाहा छ? त्यहाँ जात जातमा मेलिना राईले हेरेसमेन्ट भयो मेन्टली लाग्यो नि, सबले विरोध ट्रोल बनाए यो दमाईसँग बे गरी भनेर भने तपाईँको त्यही राई समुदायले होइन
यस्तो कुरा गर्नु न हो, त्यो कमेन्टको पछि लाग्नु भयो भने त तपाईँले कसरी राजनीति गर्नुहुन्छ? त्यसरी त तपाईँले सोच्नै मिल्दैन। राजनीति गर्ने मान्छे त प्रतिस्पर्धी विरोध आउँछ, त्यसमा के उतार चढाव आउँछ, त्यसमा त सधैँ पो जाने हो त।
होइन होइन भन्न खोजेको होइन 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 विरोध गर्न पाइन्छ, एउटा कुन विरोध कसरी गर्ने भन्ने हुन्छ। जातकोमा विरोध गर्नु हुँदैन, त्यसलाई विरोध भनिँदैन। हेर्नुहोस् जातमा जसले धर्ममा विरोध गर्छ नि होइन।
तपाईँहरूले त्यो रङ सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूको कुरा हो।
मेलिना राईको बारेमा कन्टेन्ट क्रिएटरहरूले टन्नै बनाएको छ, तपाईँले देख्नु भएन होला, मसँग भिडियो म तपाईँलाई
हो बनाएको छ, तर जस्तै मेलिना राईलाई त्यो तिन चुलाबाट उसलाई निकालेपछि चाहिँ त्यो विरोध आयो, ठिकै छ, त्यो तपाईँले भनेको कुरा सही हो। तर हामीले बगैँचा बिहा नै नगर, त्योसँग छुट त हामीले भनेको छौँ नि त, छौँ त।
भने नि भनिले मैले त्यही भएर त भने हजुरलाई।
अब तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँको ठाउँमा छ। हेर्नु सर, म त म्युट बसेर सुन्छु।
होइन, हजुरको भने धेरैले, तपाईँले नभन्नु भयो होला, एकजनाले भन्नु भएन।
राजनीतिक बारेमा प्रतिस्पर्धा विपक्षी प्रतिपक्षी हुन्छ,
विपक्षी हुन्छ, सुन्नुहोस् यहाँ सुन्नु, ओइ बिजु मु डट डट भनेर प्रतिस्पर्धी हुँदैन। बिजुले भन्दा म बेस्ट गर्छु भनेर कामको प्रतिस्पर्धा गरौँ, भिजनको एजेन्डाको प्रतिस्पर्धा हुन्छ, आफ्नो स्किल्सको हुन्छ।
त्यसमा त हामी खुसी छौँ त सर यार।
तर तपाईँहरू जात भातकोमा चाहिँ प्रतिस्पर्धा कसैले गर्नुहुन्न। प्रतिस्पर्धा हामी ट्यालेन्टमा गरौँ न, भिजनमा गरौँ न।
होइन, स्विट मिस चाहिँ अलिकति कुरा बुझ्ने जस्तो रहेछ। मैले यहाँ जातको कुरा गरेको छु स्विटले भन्नु त
हजुरले अघि त्यो कुरा त्यही हो भनेको हाम्रो
होइन, समावेशी चाहिँ हुनुपर्छ भन्नु त हाम्रो धारणा हो नि त हो सर यार। हामीले त्यति भन्नु पाइनँ भने त
होइन होइन, त्यो भन्दै गर्दा तपाईँले अर्कैमा न्यारेटिभ गयो क्या। सापकोटाको पनि अब प्रधानमन्त्री खोज्ने, खड्काको खोज्ने हुन्छ क्या खसारे सोसाइटीबाट।
त्यो खड्का जातको हिसाबले गयो, खड्का आर्यनभित्र पऱ्यो नि त यो सबै त
खस आर्यमा पर्यो नि त, अनि हामी चाहिएन त।
समावेशी भन्ने कुरो गरिरहनु भएको छ नि तपाईँहरूको संस्कृतिको पार्टीको माटोको साथीहरूले, त्यो समावेशी भन्ने कुरो तपाईँहरूले एउटा युनिभर्सिटी हो रास्वपा भनेको, त्यसबाट अलिकति सिक्न जरुरी छ। तपाईँहरूले रास्वपालाई सिकाउन सक्दैन एउटा कुरा। अर्को कुरा तपाईँहरूले जसको विरोध गरिरहनु भएको छ नि रवि लामिछाने र तपाईँको बालेनको, रवि लामिछाने र बालेन ल मानौ अपराधी नै भयो, ल ठिक छ, त्योभन्दा पछाडिका नेताहरू पनि त छन् त। त्यत्रो मान्छेलाई ल्याउने नेताहरू जन्माउने हो भने मान्छेसँग एउटा हर्कजीभन्दा पछाडिको कुन चाहिँ नेता हुनुहुन्छ? 5 जना भनिदिनु त। यदि ल मानौँ पहिले त प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको थियो, ल मानौँ यदि उहाँ प्रधानमन्त्री नै भइदिएको भए 5वटा मात्र मन्त्रीको नाम भनिदिन सक्नुहुन्छ?
भनिदिन्छ है।
र तपाईँहरू विरोधको लागि विरोध गर्नुहुन्छ, यो चाहिँ भएन है।
प्रतिस्पर्धीमा यता सुन्नु न, विरोध हामीले गरेको छैन। यता सुन्नु ल, म तपाईँलाई भन्छु है,
हजुर, विरोध नै तपाईँको नेता नै विरोधमा उत्रिनुहुन्छ।
यता सुन्नु न।
रविले अथवा बालेनले हर्कजीलाई गरेको एउटा गालीको मात्रै प्रुफ एउटा तपाईँ भिडियो पठाउनु त हामीलाई।
ल ठिकै छ, रविजीले
उहाँहरूको त आएकै छ। भनेपछि एआई र तपाईँको रियल भिडियो रियल पोस्टहरू नचिन्ने तपाईँले त्यस्तो मान्छे बोकेर हिँड्नु भएको छ। तपाईँहरूले आफै भन्नुहुन्न, विरोधमा मात्रै उत्रिनुहुन्छ, विरोधको लागि विरोध गर्नुहुन्छ। अनि तपाईँको जातीयताको कुरा रास्वपाले ल्यायो भन्नुहुन्छ, त्यसमा तपाईँकै नेताले भनेको हो कि नै? पहिला हामीले सुनेको होइन, चमारदेखि लिएर के के भनेर दुनियाँ त्यस्तो खालको मान्छेको नियत सही हुनुपर्छ सर, पहिलेदेखि बोली। अब हिजो 5 वर्ष अगाडि हेर्नु, बालेनको अथवा रविको कसैको भिडियो सर हेर्दै आउनु, के थियो नियत, के के नराम्रो कुरा के के बोलेको छ उहाँहरूले र तपाईँको हाम्रै हो भन्नलाई हर्कजीको पनि हेरौँ उहाँले के के गर्नु भएको छ 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, सबैको के निहालेर हेर्नु त, केलाउनु त केही भिडियो त होला नि त। रवि मानौ अमेरिका बसेको बेला के के गरेको थियो र उहाँ हर्कजी अब त्यो समयमा के के गर्नु भएको थियो तपाईँले कहिले खोज्नु भएको छ?
तपाईँले एउटै कुरा 100चोटि गर्नुभयो, तपाईँको कुरा मैले बुझिसकेँ। अब मेरो कुरा राख्नु दिनुहुन्छ कि हुँदैन ल भन्नु
ल ल ल राखौँ ल।
ल भन्नु,
हाम्रो परदेशीको दादा ल एकछिन म्युट बस्नु त, उहाँको कुरा नि सुनौँ ल।
ल। ल मेरो प्रतिस्पर्धीमा ठिकै छ, हर्क हाम्रो हर्क साम्पाङजीले, हाम्रो जस्तै भनौँ न हर्क साम्पाङजीले गाली गलोच गर्नुभयो, प्रतिस्पर्धामा हुन्छ।
ल म म्युट बसेँ, यति सोधेको के
प्रतिस्पर्धा गेम खेल्नु आएको मान्छे, जुनै पनि गेम खेल्नु आएको मान्छेले म जित्छु भन्ने हुन्छ धारणा, तर त्यो जनताले जसले चुन्छ त्यही माथि पुग्ने हो नि त। जस्तै अहिले रास्वपाले जनतालाई चुयो, जनताले चुनो, त्यो भएर रास्वपा अहिले लगभग दुई तिहाई मतको छेउछेउमा पुगेको छ। कुनै पनि एउटा सानो पार्टीसँग मिल्ने बित्तिकै उहाँ दुई तिहाई मतले पुग्छ। तर भन्नु खोजेको प्रतिस्पर्धामा गाली गलोच हुन्छ हुँदैन, तर जस्तै बालेनले गरेन, रविले गरेन, त्यो उनीहरूको ठाउँमा छ, उनीहरूको एकदमै राम्रो कुरो हो। तर जनताले चाहेको पनि यही थियो, हामी यसमा खुसी छौँ। किनभने आजभन्दा पहिला पहिला जति पनि मिलिजुली सरकार मात्रै बन्थ्यो, तर अहिले आएर चाहिँ जनताले एकदमै सचेत भएको रहेछ, त्यसमा हामी एकदमै खुसी छौँ। ल आजको दिनमा माटोलाई नै यो तरिकाले दिएको भए तपाईँहरू पनि खुसी हुनु पर्थ्यो र रास्वपालाई दियो, हामी खुसी छौँ, त्यसमा दुई मत छैन। तर काम गर्नु पर्यो, त्यसमा हामी खुसी हुन्छौँ। तर तपाईँहरूले यो कुरा चाहिँ गाली गलोच हुन्छ त, प्रतिस्पर्धामा हुन्छ, विपक्षी भएपछि प्रतिपक्षी भएपछि भोलिको दिन राष्ट्रघाती सन्धिहरू आयो भने प्रतिपक्षीले गाली गर्छ, किन गर्दैन, गर्छ नि।
हो सर? एकछिन रोकिनु, एकैछिन है। यसमा तपाईँहरू केमा गलत हुनुहुन्छ भने हिजोकाले जस्तो गाली गलौजको राजनीति गरेका थिए त्यही सिक्नु भएको छ। यो चाहिँ तपाईँहरूको एकदमै गलत हो। किनभने तपाईँको माटो पार्टीले, के अरे संस्कृति पार्टीले 60 सिट ल्याउँथ्यो, हामीले अनुमान गरेको थियो। त्यो गाली गलौज जनताले चाहेको छैनन्, त्यो तपाईँले बुझ्नु। तपाईँका समर्थक नेताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई बुझाउनु बेलैमा।
कस्तो कुरा गर्ने रवि लामिछाने चितवनबाट के भन्नुभयो यता सुन्नु है, मेरो भन्छु है, रवि लामिछानेले रवि लामी यता सुन र मेरो कुरा सुन्नु दिन्न तपाईँको,
र अझै पनि तपाईँहरू के हुनु भएको छ भने सुन्नु न, अझै पनि तपाईँहरू के भ्रममा हुनुहुन्छ भने अरूलाई गाली गरेर हिट भइन्छ भन्ने सुन्नु भएको छ नि, यो चाहिँ सबैभन्दा गलत हो हेर्नु।
यता सुन, रवि लामिछानेले चितवनबाट के भनेको थियो भन्नु त?
किनभने अझै पनि गाली गलौजमा उत्रिनु भयो भने तपाईँहरूको अर्को पालि एक सिटभन्दा बढी आयो भने ल म यो कुरा ग्यारेन्टी गर्छु अहिले नै।
ए ल, हामी त्यसमा सहन्छौँ, ल हामी त्यसमा तपाईँलाई माफी नै माग्छौँ। तर रवि लामिछानेले चितवनबाट के भन्नुभएको थियो भने तपाईँहरू भयोभरको पार्टी मिल्नुहोस्, हामी सिङ्गल लड्छौँ पनि भनेको हो कि होइन भन्नु त?
ए भनेपछि तपाईँहरू नयाँ आउनुभन्दा पुरानै आउनु ठिक छ भन्नेमा हुनुहुन्छ, जसले बच्चाहरूलाई ताकी ताकी गोली हाने तिनीहरूको समर्थनमा हुनुहुन्छ।
भाइ हेर्न, तपाईँले भने मेरो तपाईँले कुरै बुझ्नुहुन्न रहेछ सर।
जानु दाजु, हामी हाम्रै तरिकाले लाइभ चलाउँछौँ। तपाईँको ल्याङ ल्याङ कहिले सुन्ने हो?
पागललाई।
थाहा छैन हामीलाई तिमीहरूको इन्टेन्सन के हो भनेर।
बगेशजी, अब रास्वपा
हाम्रो जेबी सरलाई बोल्न दिउँ न, जेबी लीम्बु सर बोल्नुहुन्छ। ल ले जेबी सर बोल्नु, के भन्नुभयो?
जस्तो एउटा दुई तिहाईको नजिक पुगेको पार्टी एउटा श्रम संस्कृति पार्टीको स्टेटमेन्टहरूमा अल्झेर चाहिँ बस्यो भने त्यो अलिकति त्यो काममा चाहिँ तीव्रता हुँदैन होला, होइन?
हो भन।